अब म ढिला नगरिकन आजको यस विमोचन कार्यक्रम प्रकाश विकल्पको पुस्तक समृद्धिको रोड्म्याप कार्यक्रममा दुईजना विद्वान टिप्पणीकारज्यूहरूले टिप्पणी गरिसक्नु भएको छ। हाम्रो कार्यक्रमको विशिष्ट अतिथि प्रदीप गिरीजी ज्यूलाई हामीले निमन्त्रणा गरेका थियौँ, तर उहाँ आइपुग्न नसक्ने भन्ने जानकारी प्राप्त भएकोले गर्दा म अब लेखकको प्रष्टीकरण सहित मन्तव्यको लागि बोल्नुभन्दा अगाडि म थोरै प्रकाश विकल्पको बारेमा थोरै बताउन चाहन्छु। यहाँ पुस्तकमा पनि लेखिएको छ, प्रकाश विकल्प प्रकृति, विज्ञान र मानवतावादी विचारबाट औधी प्रभावित व्यक्ति हुन्। यी विचारले विश्व मानव जातिको अग्रगतिमा योगदान गर्न सक्छ भन्ने उनको मुख्य मान्यता हो। साथै मानिसले औचित्यपूर्ण काम मात्र गर्नुपर्छ भन्ने उनको दृष्टिकोण हो। उनी आफ्नो जीवनको लक्ष्य, उद्देश्य, नीति, रणनीति, कार्यनीति र कार्ययोजना अर्थात् गुरुयोजना, मास्टर प्लान बनाएर अगाडि बढिरहेका छन्। उनको नेतृत्वमा विभिन्न अध्ययन अनुसन्धान सम्बन्धी दर्जनौँ प्रतिवेदन प्रकाशित भइसकेका छन्। देश किन बनेन उनको पहिलो पुस्तक हो भने समृद्धिको रोड्म्याप दोस्रो पुस्तक हो। सङ्घीय तथा प्रदेश सरकारका विभिन्न नीति निर्माण तहमा रहेर काम गरेका उनी युवाहरू संलग्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्गठनहरूको कुशल नेतृत्व गरिसकेका व्यक्ति हुन्। सुशासन विज्ञ समेत रहेका विकल्प पछिल्लो एक वर्षदेखि विज्ञान प्रविधिमा आधारित अन्वेषण अनुसन्धान कार्यमा केन्द्रित छन्। हामी एउटा टिम बनाएर प्रकाश विकल्प ज्यू र म आफै पनि संलग्न र हामी एउटा टिम बनाएर नै एउटा अन्तर्राष्ट्रिय रूपमा नै मानव जातिको अग्रगतिमा योगदान दिने गरी हामी अन्वेषण र अनुसन्धान कार्यमा पनि सँगै रहेको म जानकारी गराउँदै अब आफ्नो प्रष्टीकरणसहित मन्तव्यको लागि लेखक प्रकाश विकल्पज्यूलाई म आमन्त्रण गर्दछु।
धन्यवाद उद्घोषकज्यू। सबैभन्दा पहिले यहाँ बस्ने व्यवस्था पनि अलिक कमजोर जस्तो भयो, क्षमा प्रार्थी छौँ हामी आयोजकहरू। गणतन्त्र नेपालका नायक, सामाजिक न्याय अर्थात् मानव जातिको अग्रगतिका सूत्रधार श्रद्धेय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, म अत्यन्तै मैले मन पराउने लेखक, यो समृद्धिको रोडम्यापमा उहाँका पनि धेरै बुकहरूबाट मैले रिफरेन्स लिएको छु। त्यसबाट ल युग दाइ आएर अलिकति बोल्दिन पऱ्यो, तपाईँहरूबाटै सिकेको हो भनेको थिएँ मैले, दाइ आइदिनु भयो, उहाँप्रति आभार। मोना अन्सारी, उहाँ एकदमै चाहिँ सशक्त महिला नेतृत्व, मानवाधिकारको क्षेत्रको अगुवा, नागरिक आन्दोलनको क्षेत्रमा पनि उत्तिकै नेतृत्वदायी भूमिका खेल्नु भएको छ, उहाँप्रति आभार। मैले पार्टीका विभिन्न पार्टीका नेकपा माओवादी केन्द्र लगायत सबैको यहाँ नेताज्यूहरू देखिरहेको छु, मान्य सांसदज्यूहरू देखिरहेको छु, सम्पूर्णमा हार्दिक नमन भन्न चाहन्छु। पत्रकार साथी र सम्पूर्ण सहभागीज्यूहरू, बडो आज मेरो जीवनकै दोस्रो ऐतिहासिक दिन जस्तो लागेको छ। पहिलो चाहिँ देश किन बनेन विमोचन गर्दा, अनि आज दोस्रो मलाई लागिराखेको छ। मेरो भनाइको सुरु कसरी गरौँ भने प्रदीप गिरी दाइले भर्खरै एउटा म्यासेज लेखेर म आउँदा आउँदै आइपुगिनँ, अध्यक्ष कमरेड प्रचण्डलाई एउटा म्यासेज भनिदिनु भनेर म्यासेज लेख्नु भएछ। उहाँले के भन्नुभएको छ भन्दाखेरि अध्यक्ष कमरेड प्रचण्डले लोकतन्त्रका लागि लिएको अडन बडो ठिक छ भनिदिनु है भन्नुभएको छ। मैले यो हल मार्फतै जानकारी गराउन चाहेँ। अब म विषयमा जान चाहन्छु। मलाई के लागिरहेछ भन्दाखेरि मान्छेको जब चेतना बढ्दै जान्छ, अर्थात् जब मान्छेको चेतना स्तर विकास हुँदै जान्छ, त्यसले कुनै न कुनै निकास खोज्छ के। अनि मलाई के लाग्छ भने बीपीले राणा शासनका विरुद्ध चाहिँ प्रजातन्त्रका लागि गरेको क्रान्ति पनि त्यो एउटा अभिव्यक्ति थियो। प्रचण्ड कमरेडहरूले गर्नुभएको जनयुद्ध पनि त्यो एउटा अभिव्यक्ति नै थियो। त्यो चेतना विकास हुँदै गएपछि त्यसले निकास खोज्छ। अब ठुल्ठुलो क्रान्ति गर्न नसकेर म चाहिँ पुस्तक लेख्नेतिर लागेँ। मेरो पनि यो अभिव्यक्ति नै हो। फेरि बडो उकुस मुकुस भएको छ मलाई पनि, समाज देखेर, नेपालको अवस्था देखेर मलाई पनि बडो उकुस मुकुस भएको छ।
रोचक कुरा म तपाईँहरूलाई के सुनाउँ भने, समृद्धिको रोड्म्याप लेख्दै गर्दा नेकपा माओवादी केन्द्र र नेकपा एमाले र मिलेर नेकपा बनाऊ, त्यो लेख्दै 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 गइयो। पुस्तक लेखी ड्राफ्ट सकिएपछि त्यो पार्टी दुईटा भयो। हेर्नुहोस् है, जब तपाईँको पुस्तक सम्पादन गरेर छापियो फेरि पुरानै अवस्थामा पो फर्क्यो पार्टी त। हेर्नु, यो समृद्धिको बहस गरिरहेछौँ हामी। मैले यो किन भन्दैछु भने यो बडो सामान्य विषय छैन है साथी, यसभित्र बडो गम्भीर विषय लुकेको छ। हामीले देश निर्माण गर्ने स्तरको पार्टी नै पो बनाएर हिँड्छौँ कि अघि युग दाइले भने जस्तो होइन। यहाँभित्र थुप्रो मेरा चाहिँ जाने अभिव्यक्तिहरू छन्, तपाईँहरूले पढेर यसलाई सुझाव, यसलाई ग्रहण गर्ने कुरा पनि रहला, सुझाव दिने कुरा पनि रहला। बडो विचित्र छ। अनि पछिल्लो समय म अलिक बढी राजनीतिमै पनि संलग्न भएर राजनीतिकै बारेमा पनि बुझ्न खोजेँ। अब फेरि यो बिचमा राजनीतिमा अलिक बढी संलग्न भयो भने त फेरि अर्को किताब पनि बनिहाल्छ कि भन्ने मलाई परिसकिरहेछ, किनभने त्यति धेरै विषयहरू यो छोटो समयमै अनुभूति भइसकेको छ। खैर जे होस्, म आफ्नै बारेमा अघि मेरो साथी हुनुहुन्छ आरके ढुङ्गाना, उहाँले तपाईँहरूलाई भन्नु पनि भयो। म चाहिँ सार्थक जीवन र परिणाममुखी जीवनको कोसिस गर्ने प्रयत्नशील मान्छे हो। अनि यो कसरी हुँदो रहेछ भन्दा पुरानो कुरा गरेर त फेरि सार्थक जीवन नहुँदो रहेछ। नयाँ कुरा गर्नुपर्ने, सिर्जना गर्नुपर्ने, आविष्कार गर्नुपर्ने, अन्वेषण गरेपछि बल्ल न चाहिँ सार्थक जीवन हुँदो रहेछ। त्यही भएर अहिले यो किताब लेख्ने, राजनीतिसँगको संलग्नता, आफ्ना सामाजिक कार्यका अलावा विगत एक वर्षदेखि हामी एउटा केही वैज्ञानिक अन्वेषणमा एउटा कार्यदल बनाएर हाम्रो टिम लागिराखेको छ। सम्भवतः 6 महिना वर्ष दिनभित्र त्यसको रिजल्ट हामी ल्याउँछौँ, त्यो परिणाम ल्याउँछौँ र त्यो यस्तो खालको अन्वेषण गर्दैछौँ जसले मानव जातिको अग्रगतिमा निकै महत्त्वपूर्ण र निकै निर्णायक भूमिका खेल्छ भन्ने मेरो र मेरो टिमको बुझाइ छ। अब अघि टिप्पणीकारहरूले पनि भन्नुभयो, म आफैलाई पनि लागेको समृद्धिको रोड्म्याप चाहिँ के हो त, मैले लेखेँ। हाम्रो यहाँ विष्णुजी हुनुहुन्छ, इन्डिगोको कार्यकारी अध्यक्ष, उहाँहरूले प्रकाशन गर्नुभयो। यो समृद्धिको रोड्म्याप मलाई नै चाहिँ के लागेको छ भन्दा यो एउटा एन्टिथेसिस हो। एन्टिथेसिस भनेको एक्जिस्टिङ मूल्य मान्यतालाई यसले चुनौती दिन्छ, एक्जिस्टिङ मूल्य मान्यतालाई माथि यसले प्रश्न खडा गर्छ। के अहिले हामी ठिक ठाउँमा छौँ? त्यो सैद्धान्तिक हिसाबले, त्यो राजनीतिक हिसाबले, त्यो व्यवहारिक हिसाबले हामी ठिक ठाउँमा छौँ त भन्ने कुरा यसले प्रश्न गरेको छ। अझ रोचक कुरा त के छ भन्नुहुन्छ भने यो तपाईँको यहाँ धेरै खालका मान्छेहरू हामी छौँ अहिले यो हलभित्र। अघि युग दाइले भने जस्तै एउटा चिल्लो भवन बन्ने कुरा समृद्धि हो, मतलब गगनचुम्बी भवन बन्ने कुरा समृद्ध हो, समृद्धिको इन्डिकेटर हो, या एउटा चिल्लो सडक बन्ने कुरा समृद्धिको इन्डिकेटर हो। अहिले त्यसलाई मात्र समृद्धि ठान्ने युवा पुस्ताको व्यापक जमात बनिराखेको अवस्था छ। तर मलाई त्यो लाग्दैन। मलाई के लाग्छ भने मानवीय विकास, आर्थिक विकास र भौतिक विकास जब सँगसँगै हुन सक्छ अनि बल्ल हामी समृद्धिमा पुग्न सक्छौँ। होइन भने नयाँ बानेश्वरको सडक चिल्लो भयो भन्दैमा समृद्ध देश भन्न नसकिने रहेछ। यो विश्वको अनुभवको हिसाबले, प्र्याक्टिसको हिसाबले पनि म यहाँहरूलाई यो कुरा राख्न चाहन्छु। अब यो मानवीय विकासको कुरा, विज्ञानको कुरा गर्ने बित्तिकै फेरि यहाँ अर्को एउटा रोचक कुरा आइहाल्छ। तपाईँहरूलाई थाहा छ, हाम्रो अध्यक्ष यहाँ हुनुहुन्छ, कतिपय मान्छेले फेरि उहाँलाई नै पनि, उहाँको विचारलाई पनि यो समाज भाँडेको आरोप लाउँछन् नि। तपाईँहरूलाई थाहा छै छैन? मलाई थाहा छ, त्यही भएर मैले कतिपय सन्दर्भमा यहाँ लेखेको छु। मेरो बुझाइमा के हो भने प्रचण्डलाई बुझ्नको लागि, प्रचण्डको विचार बुझ्नको लागि, प्रचण्डको एउटा क्रान्तिकारी नेतृत्व बुझ्नको लागि कम्तीमा एउटा शर्त पुरा गर्नै पर्छ। त्यो भनेको प्रकृति र विज्ञानको नियम बुझ्न जरुरी छ। त्यो प्रकृति र विज्ञानको नियम बुझिएन भने प्रचण्डलाई बुझिँदैन। यो बडो गम्भीर कुरा मैले साथीहरूलाई भन्दैछु। किन भन्दा तत्कालीन समयमा बुद्धलाई पनि त समाज भाँडेको आरोप त लागेको थियो नि, होइन? त्यसले गर्दाखेरि मैले के भन्न खोज्दैछु भन्दाखेरि प्रकृति र विज्ञानको नियममा जब हामी जान्छौँ त्यसपछि प्रचण्ड मात्रै होइन, प्रचण्ड जस्ता तमाम क्रान्तिकारीहरूका विचार जब अनि हामीहरूले बुझ्न थाल्छौँ। प्रकृतिको नियम भनेपछि कम्तीमा त्यहाँ फेरि त्यहाँ आधारभूत एउटा नियम छ, त्यो भनेको गतिशीलता हुन्छ र रूपान्तरण हुन्छ। प्रकृतिको नियम है, गम्भीर विषय छ। गतिशीलता र रूपान्तरण हुँदैन भने त्यो प्रकृतिको नियममा पर्दैन। अर्थात् दुनियाँमा यो ब्रह्माण्डमा कुनै त्यस्ता यही विज्ञानको नियम अनुसारै विश्व मानव समाज, अघि यहाँ साथीहरूले कुरा पनि टिप्पणीकारले भन्नुभयो कि जब मान्छेले एक्जिस्टिङ अवस्थालाई चुनौती दिन सक्दैन त्यहाँ परिवर्तन हुँदैन। र मलाई के लाग्छ भन्दाखेरि आदरणीय कमरेड अध्यक्ष प्रचण्ड जो हुनुहुन्छ उहाँहरूले जनयुद्ध गरेर कम्तीमा नेपालमा गणतन्त्र आयो, कम्तीमा नेपालमा सामाजिक न्यायको सूत्र चाहिँ तपाईँको स्थापितको उन्मुख छ। अनि हामी कहाँ के हुन्छ भने नेपालमा हुने क्रान्ति जति सबै हामीहरूले बेकुफ देख्छौँ क्या फेरि, जबकि फ्रान्स र जर्मनीमा लाखौँ मान्छे मरे, त्यहाँ विकास भयो, त्यहाँको विकास वाउ भन्छौँ, अघि भन्दै हुनुहुन्थ्यो 300 वर्षपछि छौँ, बरु जात चढेर त्यहाँ पुगेर छिटो पुग्ने खालको हामी छौँ होइन। जब मान्छेले क्रान्तिको नियम बुझ्दैन नि त्यसपछि प्रचण्डहरू जस्ता पात्रको एका दुईले विरोध गर्न जान्छ। त्यही भएर मलाई के लाग्छ भने म त नेपालको विकास भएन होइन, नेपालमा क्रान्ति ढिलो भयो त्यही भएर विकास भएन भन्ने ठाउँमा पुगेको छु। क्रान्ति जरुरी छ, परिवर्तन जरुरी छ, अनि नै हामी विकासको चरणमा जान्छौँ। अनि प्रचण्ड गलत हो भने त, क्रान्ति गलत हो भने त हामी कहाँ पुग्छौँ भन्दा प्रचण्ड पनि गलत, त्यसो भएदेखि बीपी कोइराला पनि गलत, अनि त्यसो भन्दै जानु भनेको के त राणा ठिक, राजा ठिक, पञ्चायत ठिक भन्नेमा पुगिँदैन। त्यसो हो त त्यो त होइन नि त, त्यो त परिवर्तनको नियम होइन नि। त्यसले गर्दाखेरि मैले निवेदन के गर्न खोजेको भन्दा मेरो पुस्तकले पनि समृद्धिको रोडम्यापले पनि वकालत गर्न खोजेको विषय भनेको प्रकृतिको नियम, विज्ञानको नियम, रूपान्तरणको नियम र मानव जातिको अग्रगतिमा अब हामी जानुपर्छ। त्यसका लागि आम नागरिकले, आम पाठकले, आम श्रोताले विषयवस्तुलाई ठिक ढङ्गले बुझ्नुपर्छ भन्ने कुरामा अलि बढी जोड गरेको छ। र मलाई के लाग्छ भने अबको 500 वर्ष पछिको मानव समाज कस्तो हुनुपर्छ भन्ने कल्पनातिर यसले अगाडि लान खोजेको छ। त्यसका लागि फेरि राम्रो र नराम्रो भन्ने कुरा चाहिँ यो तुलनात्मक विषय हो है। कोही राम्रो होला कुनै खराब होला भनेपछि एकअर्कामा तुलना भएपछि मात्रै राम्रो र खराबको कुरा हुन्छ। त्यसले गर्दाखेरि विज्ञानको नियम ठिक हो, प्रकृतिको नियम ठिक हो, रूपान्तरण ठिक हो, परिवर्तन ठिक हो, यो मानव जातिको अग्रगतिका लागि आवश्यक छ भनेर पुष्टि गर्नका लागि केही चिज फेरि गलत हो भन्नुपर्ने हुन्छ। त्यही भएर कतिपय प्रसङ्गमा त्यस्ता चिजहरू पनि आएका छन्। म मोहना दिदीकै ध्यान आकर्षण गरौँ, महिलाहरू किन पछि परे, महिलाहरूको पछि पारिनुको इतिहास के हो, अर्थात् महिला चाहिँ किन समाजमा पुरुषको तुलनामा कमजोर छन् भन्ने कुरा उहाँले मानव जातिको विकास क्रमदेखिका कुराहरू ल्याउनु भएको छ। सम्पत्तिमाथि चाहिँ पुरुषको एकाधिकार कसरी रह्यो, महिला किन चुलो चौकामा सीमित भए, महिला किन चाहिँ तपाईँको यसलाई के भन्ने चाहिँ मतलब अग्रसर हुन सकेनन्, यावत चिजहरू उहाँकोबाट मैले धेरै रिफरेन्स लिएको छु। र मलाई त के लाग्छ भने अरू च्याप्टर नपढे पनि पुरुषै साथीहरूले पनि महिला मुक्तिको च्याप्टर चाहिँ पढिदिनुहोस् है, यसको म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। यो बडो पढ्न लायक छ, महिलै साथीहरूले अझ बढी पढ्न लायक छ भन्ने मैले भने। र मैले यति भनिसकेपछि मोहना दिदीले पक्कै त्यो छुटेको कुनै पेजहरू भए पढिहाल्नुहुन्छ है। र फेरि यो फेरि म चाहिँ फेरि विज्ञानमा विश्वास राख्ने भनेपछि त आलोचनामा विश्वास राख्ने भने हो नि त्यो एक अर्थमा। त्यही भएर मलाई यसलाई फेरि स्वाभाविक पनि लागेको छ। मेरो आगामी पुस्तकको लागि यो एउटा कोसे ढुङ्गा हुन्छ, माइलस्टोन हुन्छ भन्ने पनि मैले चाहिँ ठानेको छु। र मैले धेरै समय लिन, हाम्रो चाहिँ श्रद्धेय अध्यक्ष हुनुहुन्छ, उहाँको धेरै कुराहरू हामीलाई सुन्नु छ। र म जाँदा जाँदै के भन्न चाहन्छु भने म चाहिँ प्रचण्डहरू जस्ता समाज रूपान्तरणको सूत्रधार जो हो ती सबैको फ्रेन्ड हुँ, प्रशंसक हुँ। त्यस अर्थमा म के भन्छु भने निरन्तर क्रान्ति भन्नुको अर्थ बाहिरी क्रान्तिको मात्र कुरा होइन, आफैभित्र पनि निरन्तर क्रान्तिको कुरा हो। Comrade Prachanda, thank you.